कमैले चिन्नुहुन्छ र धेरैले चिन्नुहुन्न। मेरो नाम चाहिँ महेश बहादुर राई, बलियो पनि छु। अनि मेरो चाहिँ सुन्दरी वाइफ हुनुहुन्छ एकजना, अनि एकजना छोरी हुनुहुन्छ भन्ने बेला चाहिँ आएको छैन। म चाहिँ अहिले सिङ्गल नै छु अनि अहिले म एज अ मिसनरीको रूपमा सेवकाई गर्दैछु। मेरो घरमा एकदमै ठुलो परिवार छ है, हामी 6 भाइ 6 बहिनी हो अनि दुईजना मम्मीहरू हुनुहुन्छ। एकदमै ठुलो परिवार छौँ। अनि मेरो एजुकेसनको कुरा गर्नुपर्दाखेरि मैले चाहिँ ब्याचलर इन थियोलोजी गरेको छु। प्लस टू चाहिँ मैले टिजेएमसीबाट नै गरेको हो, मतिगढा कलेजबाट। अनि मैले ब्याचलर इन थियोलोजी चाहिँ गोठगाउँ नेपाल न्यू कभनेन्ट कलेजबाट सिद्ध्याएको हुँ। सायद परिचयको रूपमा मैले यति नै भन्नु पर्ला। अब हामी सरासर वचनतर्फ प्रवेश गर्नेछौँ। के तपाईँहरू तयारी हुनुहुन्छ? Are you ready? Are you ready? तपाईँहरूको बिचमा आज मैले उपदेशक 11:9 बाट यस वचनबाट चाहिँ प्रभुको वचन बाँड्न गइरहेको छु। उपदेशक अध्याय 11 पद 9 यहाँ भन्छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हो, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ। तिम्रो आँखाले देखेका कुराहरू, तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर याद राख कि परमेश्वरले यी सबै कुराको लेखा दिनुहुन्छ। जवान मानिस, हामी युवा अवस्थामा खुसी हौँ अनि हरेकको हृदयमा चाहिँ अनि हरेकको यो जवानीपनमा चाहिँ आनन्द देऊन् भनेर आजको वचनले भन्दछ। अनि आजको वचनको शीर्षक तपाईँहरूको माझमा मैले ल्याएको छु ट्रिपल आर। कतिजनालाई थाहा छ ट्रिपल आर? आर थाहा छ? हात उठाइदिनुहोस् न। एबिसिडीको आर सबैलाई थाहा छ है। ट्रिपल एच कसलाई थाहा छ? रेस्लिङको। ओके, आज चाहिँ हामीले ट्रिपल आर सायद कहिले पनि यो सुन्नुभएको थिएन। सुन्नु त भएको थियो, आर पढ्नु भएको थियो, तर ट्रिपल आरको विषयमा वचन चाहिँ सायदै सुन्नु भएको थिएन होला। टुक्का टुक्का गरेर चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ सायदै, तर ट्रिपल आर के हो त भन्ने विषयमा आज म तपाईँहरू कहाँ वचन बाँड्न जाँदैछु। पहिलो आर रहेको छ रिजोइस है, रिजोइस। बाइबलमा रिजोइसको परिभाषा चाहिँ रिजोइस भन्नाले परिस्थितिभन्दा एकदमै धेरै माथि है त, अवस्थाभन्दा एकदमै धेरै माथि उठेर परमेश्वरमा आनन्द मनाउनु भनेर बाइबलले भन्दछ। विशेष हाम्रो रिजोइस चाहिँ, आनन्द चाहिँ है, नेपालीमा आनन्द चाहिँ विश्वास, आशा अनि धन्यवाद सहित चाहिँ हर्षित हुनुपर्ने कुरा हो। हालेलुया। यो रिजोइस चाहिँ, यो आनन्द चाहिँ विश्वास, आशा अनि धन्यवाद सहित चाहिँ हर्षित हुने कुरा हो। अनि दुःख, कष्ट वा अभावहरू बीच पनि प्रभुमा खुसी हुनु यो रिजोइस हो। प्रभुमा आनन्दित हुनु यो रिजोइस हो। हिब्रू भाषामा रिजोइसलाई, आनन्दलाई सामाख भन्छ। सामाख भनेको ठ्याक्कै नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ खुसी हुनु, हर्षित हुनु भन्ने बुझिन्छ है। त्यसै गरी ग्रिक शब्दमा रिजोइसलाई, आनन्दलाई खैरो भन्छ, जसको नेपाली ठ्याक्कै अर्थ हो आनन्दित हुनु अनि हर्ष मनाउनु। अनि बाइबलको आनन्द चाहिँ भावनामा होइन। यो आज हामीले तपाईँले अनि मैले हेर्दै गरेको आनन्द रिजोइस चाहिँ भावनाको आनन्द अनि भावनाको रिजोइस होइन, तर परमेश्वरको सम्बन्धमा आधारित हुन्छ। आमेन। परमेश्वरको सम्बन्धमा चाहिँ आधारित हुन्छ। केही बाइबल पदहरू म तपाईँहरूलाई छोड्न अनुरोध गरेँ। फिलिपी 4:4 कसैले जवानले भनिदिन सक्नुहुन्छ?
फिलिपी 4:4 कसैले भन्न सक्नुहुन्छ? तेन्जिनाले गएर 10वटा जति चक्लेट चोको भन्छ ल्याइदिनुहोस् त, कसले भन्न सक्नुहुन्छ ल? फिलिपी 4:4 जसलाई थाहा हुनै पर्ने वचन।
यसरी लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर।
आमेन। प्रभुमा सधैँ आनन्द मनाऊ, म फेरि भन्दछु आनन्द मनाऊ। Rejoice in the Lord. Again I say to you, rejoice. Rejoice. प्रभुमा चाहिँ आनन्द मनाउने कुरा। यो ठ्याक्कै वचन लेख्दै गर्दाखेरि यो लेखक चाहिँ पावल हुनुहुन्छ। अनि लेखक त्यो घडीमा हुन्छ कि उसले चाहिँ त्यो परिस्थितिभन्दा चाहिँ माथि उठेर परमेश्वरमा धन्यवाद सहित परमेश्वरसँग आधारित जीवन जिउँदै परमेश्वरका छोरा अनि छोरीहरूलाई चाहिँ आनन्दित हुने कुराहरू, आनन्द मनाउने कुराहरू चाहिँ अनि त्यो वचनको उत्साहहरू चाहिँ लेख्दै हुनुहुन्छ। ठ्याक्कै भन्नुहुन्छ जवानहरू, यो अवस्थामा पावल कहाँ थिए? चक्लेट। जवानहरूले कसले जेलमा भन्नुभयो? कहाँबाट भन्नुभयो? ए ल, एउटा चक्लेट है बहिनीले ल्याउँदै हुनुहुन्छ, पसल नजिकै छ। जेलमा दिए। जेलको कस्टडीको जीवन कतिजनाले बिताउनु भएको छ? हात उठाइदिन सक्नुहुन्छ? कतिजनाले बिताउनु भएको छ जेलको जीवन? छैन, छैन नि। जेलको जीवन हामीले हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। अहिलेको त टेक्नोलोजीको है जमाना छ, फोन कम्प्युटरको जमाना छ। हामीले मोबाइलमा मुभीहरू अनि हरेक सिरियलहरू चाहिँ हेरिरहेको हुन्छौँ। दर्दनाक हुन्छ नि है जेलको पीडाहरू त्यहाँ हेर्दाखेरि हो। त्योभन्दा अझै धेरै दर्दनाक जीवन चाहिँ पावलले जेलमा बिताइरहनु परेको हुन्छ यो समय। अनि पावलले भन्छ आफ्नो विश्वासीहरूलाई कि प्रभुमा आनन्द गर, म फेरि भन्दछु आनन्द गर। अनि त्यो आनन्द चाहिँ त्यत्तिकै आउने कुरा होइन, परमेश्वरसँगको सम्बन्ध जिएर, परमेश्वरमा आधारित जीवन जिएर नि यो आनन्द आउने हो। त्यसैले आजको वचनले भन्दछ, पहिलो आत्मा के भन्छ? रिजोइस, आनन्द मनाऊ। अनि अर्को पद पनि म तपाईँलाई छोडेँ, याकुब 1:2, विभिन्न परीक्षामा पर्नु हुँदा पनि त्यसलाई सम्पूर्ण आनन्द ठान भनेर भन्दछ याकुब 1:2 है। याकुब 1:2, विभिन्न परीक्षामा पर्नु हुँदा पनि त्यसलाई सम्पूर्ण आनन्द ठान। विश्वासले चाहिँ नि दुःखलाई पनि आनन्दमा बदल्छ। मेरो पास्टरको नाम चाहिँ थुम्की को पास्टरको नाम चाहिँ दहाल बहादुर राई हो। पास्टरले भन्नुहुन्थ्यो, हामी बिरामीलाई भेट्न गएका थियौँ अनि उहाँ आफै पनि उहाँको जीवनलाई हेर्दाखेरि चाहिँ एकदमै कष्टपूर्ण जीवन चाहिँ जिएर उहाँ आउनुभएको हो। गाउँको पहिलो विश्वासी। उहाँलाई चाहिँ यतिसम्म त्यो समस्या थियो कि गाउँबाट पानी काट्छ भन्ने, पानी काट्ने भन्ने त्यो गाउँको ठेट भाषा हो। गाउँबाट चाहिँ गाउँसँगको मानिसहरूसँग सङ्गत गर्न, खान, बस्न, हिँड्न चाहिँ उहाँलाई मनाइ थियो। अनि त्यो अवस्थामा पनि उहाँले यसरी वचन प्रचार गर्नुभयो कि प्रभुमा आनन्द गर। उहाँलाई काटेको ठाउँमा, काटमार भएको ठाउँमा मासु दिँदैन थियो, अब पास्टरले छोएको पानी पिँदैन थियो है। त्यो कुराहरूसम्म उहाँको जीवनमा चाहिँ भएको थियो। अनि उहाँले चाहिँ त्यो परिस्थितिभन्दा पनि माथि उठेर प्रभुमा आनन्द गर भन्दै वचन प्रचार गर्नुभयो। अनि अन्त्यमा त्यो पछाडिको लगभग उहाँले उत्पन्न गर्नुभएको मण्डलीहरू लगभग 7वटा जति छ, मण्डली र झुन्ड गरेर, अनि विश्वासीहरू लगभग 500 भन्दा बढी नै छन्, 2-3वटा चर्चमा मात्रै है। हेर्नुहोस् त, आनन्द चाहिँ त्यो कुरा हो कि परिस्थितिभन्दा माथि उठेर परमेश्वरमा रहेर चाहिँ यो कुराहरू चाहिँ आउँछ। अनि भजन सङ्ग्रह 51:12 पनि भन्दछ, मलाई तिम्रो उद्धारको आनन्द फिर्ता देऊ है। भजन सङ्ग्रह 51:12। आनन्द भन्ने कुरा चाहिँ फेरि मैले अघि पनि भनेको थिएँ, भावनाको कुरा होइन, तर यो चाहिँ केबाट आउँछ? उद्धारबाट आउँछ। यो चाहिँ परमेश्वरबाट आउँछ। अनि यो आनन्द चाहिने तपाईँ र मैले चाहिँ उद्धारबाट मात्र पाइन्छ, त्यो चाहिँ परमेश्वर हाम्रो येशू ख्रीष्टमा मात्रै सम्भव छ। अनि आजको जवानहरू चाहिँ आनन्दित हुन आवश्यक छ र परमेश्वरलाई अट्याइरहन, परमेश्वरलाई अनि परमेश्वरमै रहिरहन चाहिँ आवश्यक छ। फेरि पनि अर्को वचन यूहन्ना 8:12 पनि तपाईँहरूलाई पल्टाउन अनुरोध गरेँ। साँचो आनन्द चाहिँ उद्धारबाट आउँछ। अनि यहाँ भन्छ, तिमीहरूले सत्य चिन्छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि अर्को यो आनन्द चाहिँ बाँधिएको कुरामा है, उदाहरणको लागि कसैले हामीलाई बाँधेर कोठामा थुनिएको छ, त्यहाँनिर आनन्द पक्कै पनि आउँदैन। बाँधिएको कुरामा है आनन्द आउँदैन, तर आनन्द चाहिँ स्वतन्त्रतामा आउँछ। हामी हरेक विश्वासीहरू चाहिँ शैतानको दरिलो बन्धनमा चाहिँ बाँधिएका थियौँ है। त्यो बन्धन हामीले चुडाउन सक्ने हाम्रो औकात थिएन। तपाईँ र मेरो पैसाले त्यो चुडाउन सक्ने औकात थिएन। तपाईँ र मेरो बलले त्यो चुडाउन सक्ने औकात थिएन। तर प्रभु कति अनुग्रही अनि दयालु कि उहाँले हामीलाई त्यो चाहिँ आफ्नै रगतद्वारा है, आफ्नै बलिदानद्वारा उहाँले चाहिँ त्यो बन्धन चुडाउनु भयो। अनि आज तपाईँ अनि मलाई स्वतन्त्रता दिनुभएको छ। त्यही स्वतन्त्रताको कारण तपाईँ अनि म विश्वासी चाहिँ आज आनन्दित भएका छौँ अनि हामी सधैँ आनन्दित हुनुपर्छ। हालेलुया। पहिलो आर सकियो। मेरो समय कति छ पास्टरज्यू? ठ्याक्कै समय भन्नुभएको छैन, म अगाडि बढेँ। अब दोस्रो आरमा छिर्नुभन्दा अगाडि निष्कर्ष दिइहाल्छु पहिलो आरको, रिजोइसको। रिजोइस मुस्कुराउनु मात्र होइन, हाँस्नु मात्रै होइन है। एकपटक हाँसिदिनु त, किस्सा हाँसिदिनु त। यो रिजोइस यो मात्रै होइन, रिजोइस चाहिँ है, आनन्द चाहिँ यो मात्रै होइन, रिजोइस यो आनन्द यति मात्र होइन, तर गहिरो विश्वासबाट आउने कुरा हो रिजोइस चाहिँ, आनन्द चाहिँ है। परिस्थिति बदलिन नसके पनि हृदय बदलिने अवस्था भयो यो चाहिँ है। अनि यीबाट चाहिँ नि रिजोइस आनन्द आउँछ। अयुबले सब कुरा गुमायो, आफ्नो परिवार, पूर्वको धनी व्यक्ति, आफ्नो वस्तु भाव, अब कुराहरू जति पनि थियो नि उसको नाममा सब कुराहरू गुमायो। श्रीमतीले यतिसम्म भन्ने कि तिमी अनि तिम्रो परमेश्वरको काम छैन, सरापेर अब तिमी पनि मर। त्यो अवस्थामा अयुबले आफ्नो श्रीमतीलाई भन्छ, तिमी कस्तो मूर्ख आइमे जस्तो कुरा गर्छौ। प्रभुले दिनुभयो अनि प्रभुले लानुभयो। हालेलुया। साँचो आनन्द चाहिँ त्यो हो। अब हामी अर्को आरमा जान्छौँ। ट्रिपल आर भनेको थिएँ, पहिलो आर सकियो, अब दोस्रो आर। दोस्रो आर छ रिमुभ। तपाईँ अनि म खुसी हुनुको लागि, आनन्दित हुनुको लागि चाहिँ हामीले त्यस्ता केही कुराहरू छ, त्यो चाहिँ हामीले रिमुभ गर्नै पर्ने हुन्छ, हटाउनै पर्नेहरू हुन्छ है। एउटा नेपाली भनाइ छ, साह्रै मजाको लाग्छ मलाई, कुचोले बढार्ने धुलोलाई हावाले उडाइदियो। कतिजनाले सुन्नुभएको थियो? गजबको छ नि है। कुचोले बढाउनु पर्ने धुलोलाई हावाले उडाइदियो। हाम्रो बन्धन हामीले तोड्नुपर्ने हो नि, हाम्रो समस्या हामीले समाधान गर्नुपर्ने हो नि, तर परमेश्वरले चाहिँ त्यो समस्या समाधान गर्नुभएको छ। अहिले हामी रिजोइस भइसकिसक्यौँ, आनन्दित भइसक्यौँ, कारण उहाँले चाहिँ हामीलाई त्यो बन्धनबाट चाहिँ छुटकारा दिएर स्वतन्त्रता दिइसक्नु भएको छ। अनि यो रिमुभ हामीले हटाउनु पर्ने कुरा उहाँले हटाउनु भयो। र पनि आजको वचनले भन्छ है, आजको वचनले भन्छ रिमुभ, हटाउनु पर्छ। के कुराहरू हटाउने हो त? रिमुभलाई भन्छ take away, take something away or off from the position occupy भन्छ अक्सफोर्ड डिक्सनरीले। अनि यो भनेको चाहिँ केही कुराहरूलाई चाहिँ परै छोडिराख्नु है, परै हटाइराख्नु। अनि हिब्रूमा भन्छ यसलाई सुर भन्छ है, रिमुभलाई सुर। सुर भनेको चाहिँ अलग गर्नु अनि टाढा गर्नु हो। अनि ग्रिकमा भन्छ हेजिर, हेजिर, हेजिर है। हेजिर भनेको चाहिँ हटायो अर्थात् निकाल्यो।
अनि बाइबलले के भन्छ त रिमुभलाई? हामीले अक्सफोर्ड डिक्सनरीबाट पनि हेऱ्यौँ, हिब्रूबाट पनि हेऱ्यौँ, ग्रिकबाट पनि हेऱ्यौँ। अब बाइबलले के भन्छ त? बाइबलले भन्छ रिमुभलाई कि पाप हटाउनु, डर, बोझ, दोष अनि श्रापलाई टाढा गर्नु, गलत बाटो बानीबाट अलग पार्नु, परमेश्वरले त्यो अवरोध हटाइदिनु, यसलाई चाहिँ हामीले रिमुभ, हटाउनु भनेर बुझ्छौँ। पाप हटाउनु, रिमुभ the scene. मैले अघि पनि भने, हामीले विश्वासी भएको कारणले, हामी युवा विश्वासी भएको कारणले गर्दाखेरि हामीले चाहिँ पाप हटाउनै पर्छ, हाम्रो जीवनको पाप है। सजिलो भइसकेको छ, कुचोले बढाउनु पर्ने हावाले उडाएर लगिसकेको छ। परमेश्वरले त्यो चाहिँ हाम्रो पापहरू चाहिँ पखालिसक्नु भएको छ है। तर पनि हामी स्थिर रहेर पापलाई चाहिँ हटाउनुको लागि, पापलाई चाहिँ हाम्रो हृदयमा जन्म नदिनुको लागि हामी एकदमै तयारी भएर एकदमै परमेश्वरमा भक्ति साथ लागिरहनु आवश्यक आजको वचनले देखाउँदछ। वचन सङ्ग्रह 103:12 पल्टाउनको लागि अनुरोध गरेँ। यहाँ भन्छ, पूर्व पश्चिमदेखि जति टाढा छ उहाँले हाम्रा पापहरू त्यतिकै टाढा हटाइदिनु भएको छ। आमेन। यो रिमुभ चाहिँ कसरी गर्ने, यो पाप चाहिँ कसरी हटाउने है? पाप हटाउनको लागि चाहिँ परमेश्वरमा पश्चाताप गर्ने हरेक विश्वासीहरूको चाहिँ पाप पखालिन्छ। तपाईँ अनि म हरेक समय हरेक घडी सायद गलत बोल्छौँ होला, गलत सोच्छौँ होला, त्यो पनि पाप हो है। गलत विचार गर्छौँ होला, त्यो पनि पाप हो। अनि यो पाप चाहिँ हटाउनको लागि आजको वचनले हामीलाई भन्दैछ। मत्ती 28:2 भन्छ, प्रभुको दूत आएर चाहिँ त्यहाँनिर चिहानको ढुङ्गा हटाइदिए। मरियम अनि अर्की मरियम मन्दलिनी बिहान येशूको चिहानमा आउँछिन्। अनि त्यो चिहानमा राखिएको ढुङ्गो चाहिँ एकदमै ठुलो हुन्छ, तिनीहरूले हटाउन सक्ने अवस्था थिएन। बाइबलविदहरूको भनाइअनुसार त्यो लगभग 2000 किलो है, त्यो ढुङ्गा 2000 किलो तौल भएको त्यो ढुङ्गो चाहिँ परमेश्वरको दूत आएर हटाइदिन्छ। जो एकदमै बलियो बलियो सिपाहीद्वारा येशूको चिहान चाहिँ चोरी नहोस्, येशूको लास चाहिँ त्यहाँबाट चोरी नहोस् भन्ने हेतुले बलियो बलियो सिपाहीद्वारा त्यसलाई चाहिँ ढाकिएर राखिएको थियो। त्यो ढुङ्गो परम प्रभुको दूतले चाहिँ हटाउनु भएको छ। यसको अर्थ के हो त है? परमेश्वर चाहिँ हाम्रो समस्या, त्यो ढुङ्गा चाहिँ एउटा समस्या हो, अनि त्यो समस्या चाहिँ हटाइदिनुहुन्छ। तर हामीले पश्चाताप गर्नै पर्ने हुन्छ अनि हामीले रिमुभ गर्नै पर्ने हुन्छ। अनि मत्ती 17:20 भन्छ, तिमीहरूले यस पहाडलाई यहाँबाट तल सर्नु भन्यो भने पनि त्यो सर्नेछ। अर्थ विश्वासले ठुला समस्या पनि हटाउँछ। हालेलुया। अनि हामीले पाप मात्रै होइन, समस्या मात्रै होइन है, पहाड मात्रै होइन, तर हामीले डर पनि हटाउनु पर्छ। डर भनेको के हो त? What is fear? Fear भनेको के हो त? यो चाहिँ खतरा, सजाय वा अनिश्चितताबाट आउने एउटा डर हो। उदाहरण शत्रु, अन्धकार, शैतान है, यी कुराहरूबाट आउने डर। अर्को डर पनि छ, त्यो चाहिँ आज्ञा पालन अनि आज्ञा पालन गर्नुपर्ने डर हो। अनि यो अहिले कुरा गर्दै गरेको डर चाहिँ शैतानबाट आउने डर हो है, अन्धकारको शक्तिबाट आउने डर हो। अनि तपाईँ र मैले यो डरलाई चाहिँ हटाउनै पर्ने हुन्छ। बाइबलले भन्छ डर नमान। धेरै ठाउँमा परमेश्वरले आफ्ना मानिसहरूलाई ढाडस दिनुहुन्छ है। 2 तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। आमेन। डरको आत्मा होइन, तर के को? प्रेम, शक्ति अनि संयमको आत्मा दिनुभएको छ। यसले सिकाउँछ कि हामीलाई, यसले यही लेसन दिन्छ कि परमेश्वरमा भरोसा गर्दा डर चाहिँ घट्छ। हालेलुया।
परमेश्वरमा राखेको भरोसाले नै हाम्रो त्यो डर हट्छ। अनि त्यो भरोसा कसमाथि गर्ने त? त्यो चाहिँ हाम्रो प्रेम, हाम्रो परमेश्वर हो। यूहन्ना 4, पहिलो यूहन्ना 4:8 भन्छ, the God is love, परमेश्वर चाहिँ हाम्रो प्रेम हुनुहुन्छ। हालेलुया। त्यसै गरी पहिलो यूहन्ना 4:18 पनि तपाईँहरूलाई पल्टाउन अनुरोध गरेँ। एकजना जवानले एकदमै ठुलो स्वरमा पढिदिनुहोस् न है। पहिलो यूहन्ना 4:18।
यहाँ यसरी लेखेको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन।
मैले अघि भन्दै थिएँ नि, डर चाहिँ आज अहिले कुरा गर्दै गर्दा चाहिँ अन्धकारको शक्ति अनि शैतानिक शक्तिको डरको कुरा हुँदैछ। अनि त्यो डर चाहिँ परमेश्वरसँगको सम्बन्धले अनि परमेश्वरसँगको मित्रताले अनि परमेश्वरसँगको घनिष्ठताले मात्रै त्यो डर हट्छ। अनि पूर्ण प्रेमले चाहिँ डर हटाउँछ भनेर 4:18 भन्छ। पूर्ण प्रेमले है, पूर्ण प्रेमले डर हटाउँछ। त्यसो भए तपाईँको प्रेम को हो त? श्याम, घनश्याम, राम, सीता, एबिसिडी, को हो तपाईँको प्रेम? पहिलो यूहन्ना 4:8 भन्छ, the God is love, परमेश्वर चाहिँ हाम्रो प्रेम हुनुहुन्छ। अनि यो बाइबल चाहिँ प्रेम पत्र। हालेलुया। त्यसै गरी दोस्रो कोरिन्थी 5 अध्यायको 17 पनि कसै युथले नहेरिकन कसैले भन्न सक्नुहुन्छ? कसैले भन्न सक्नुहुन्छ? युथ, दोस्रो कोरिन्थी 5:17 थाहा हुनै पर्ने वचन हो। चक्लेट त सबै उब्रिएको छ है, भाइ जवानहरू बोल्नुपर्छ। परमेश्वरको प्रेमले चाहिँ डर हटाइदिन्छ अनि पुरानो जीवन चाहिँ हामीले हटाउनु पर्ने हुँदछ। पुरानो जीवन चाहिँ हटाउनु पर्छ। हामीले रिमुभको कुरा गर्दैछौँ है। पुरानो जीवन चाहिँ हामीले हटाउनै पर्ने हुन्छ। ख्रिस्टमा कोही छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि, मतलब नयाँ स्वभाव अनि नयाँ जीवन। हालेलुया, नयाँ जीवन। निकोदेमसले भन्छ नयाँ जीवनको विषयमा, गुरु म त बुढो भइसकेँ त, अनि कसरी आमाको गर्भमा छिरेर फेरि नयाँ जीवन लिने? तर बाइबलले अनि येशू ख्रिस्टले भन्नुभएको नयाँ जीवन चाहिँ त्यो होइन, तर नयाँ जीवन चाहिँ त्यो हो कि पुरानो स्वभाव अनि पुरानो आचरणहरूलाई चाहिँ त्यागेर परमेश्वर र परमेश्वर ख्रिस्टमा अनि ख्रिस्टसँगको जीवन चाहिँ जिउनु भन्नु खोजेको हो। सायद निकोदेमसको त्यो कुरा सुन्दै गर्दाखेरि येशू बाहिरी रूपमा नहाँसे पनि भित्री रूपमा चाहिँ हाँस्नुभयो होला है। एउटा मूर्ख व्यक्ति जस्तो कुरा गर्छ। निकोदेमस त आफै एउटा सभाको मानिस, एउटा ठुलो मानिस है। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ कि हामी चाहिँ पुरानो स्वभावलाई हटाउनै पर्छ अनि नयाँ जीवनमा हामी चाहिँ लाग्नुपर्छ। छोटकरीमा हटाउनुलाई चाहिँ हिब्रूमा खैरो है भन्छ। अनि अन्तिममा रिमुभको निष्कर्षमा दोस्रो आर पनि सकिसकेको छ है। बाइबलले चाहिँ रिमुभ भनेको केवल हटाउनु मात्र होइन, तर परमेश्वरले पाप, डर र समस्या अवरोध हटाएर नयाँ जीवन दिनुभएको छ। अनि हामी यसरी नै नयाँ स्वभावले जिउनु नै हामीले रिमुभ अर्थात् हटाउनु, पुरानो कुरा, पुरानो स्वभाव, शैतानिक अन्धकारको शक्ति, ती कुराहरू चाहिँ हटाउनु। अब म सिम्पल आरको अन्तिम आरमा आइसकेको छु। के होला त्यो आर? Can you guess? अन्तिमको खण्ड हेरिदिउँ त। आजको मुख्य बाइबल पदको अन्तिम खण्ड के भन्छ? परमेश्वरको के गर्नु? के गर्नु? सम्झना गर्नु। अनि परमेश्वरको सम्झना गर्नु इङ्ग्लिसमा रिमेम्बर। अनि अन्तिम अनि तेस्रो आर रहेको छ रिमेम्बर। रिमेम्बर अङ्ग्रेजी किङ जेम्स भर्जनबाट, किङ जेम्स भर्जन बाइबल है, रिमेम्बर 148 टाइम्स चाहिँ बाइबलमा उल्लेख गरिएको छ। रिमेम्बर पास्टलाई चाहिँ 57 टाइम्स चाहिँ उल्लेख गरिएको छ। अनि धेरैपल्ट किङ जेम्स भर्जनमा चाहिँ है रिमेम्बर्ड, रिमेम्बरिङ, रिमेम्बरेन्स यस्तो हार्ड हार्ड जुन एकदमै ठुलो ठुलो भोक्याप्सहरू चाहिँ युज भएको छ। अनि धेरै पटक चाहिँ बाइबलमा सम्झना गर, सम्झना गर, परमेश्वरको सम्झना गर भनेको कुराहरू चाहिँ पाउँछौँ। अनि रिमेम्बर सम्झना गर्नु हिब्रूमा चाहिँ जाकर भन्छ है, जाकर हिब्रूमा। जाकर भनेको चाहिँ मनमा राख्नु अनि कार्यमा उतार्नु है त। तपाईँको मनमा को छ, के छ, वचनले अहिले भन्दैछ कि रिमेम्बर, परमेश्वरलाई चाहिँ सम्झना गर्नु आफ्नो युथमा। अनि ग्रिकमा भन्छ स्मरण गर्नु, अम्नेमोनियो, जसलाई चाहिँ नेपालीमा स्मरण गर्नु है। ग्रिकमा अम्नेमोनियो, नेपालीमा चाहिँ स्मरण गर्नु, ठ्याक्कै ग्रिकको अर्थ चाहिँ। यहाँ बाइबल अनुसार रिमेम्बर सम्झनुको परिभाषा, रिमेम्बरको डेफिनेसन चाहिँ सरल र स्पष्ट पदहरूसहित यहाँ म तपाईँहरू कहाँ बाँड्न चाहन्छु। केवल दिमागले झलस्स सम्झनु मात्र होइन, रिमेम्बर चाहिँ है। कतिजनाको चाहिँ त्यो सम्झना गर्न सक्ने यति धेरै खतरा शक्ति हुन्छ कि होल च्याप्टरलाई चाहिँ है उसले चाहिँ क्याच गर्न सक्छ। हामीले केही महिना अगाडि धरानमा बाइबल कण्ठस्थ कम्पिटिसनमा गएका थियौँ, मेमोरी भर्स कम्पिटिसनमा। एउटा बहिनीले 1 घन्टा 1.5 घन्टा हेरेर एउटा होल च्याप्टरको 50 भर्स है, 50 पदहरू चाहिँ भन्नुभएको थियो। कसै कसैले चाहिँ त्यही 50 भर्सलाई चाहिँ महिनौ लाएर पनि भन्न सक्नु भएको थिएन। अनि त्यो ठ्याक्कै मेमोरीले क्याच गर्नु त्यो चाहिँ बाइबलले त्यसलाई चाहिँ रिमेम्बर भनेर भन्दैन है। ठ्याक्कै सम्झिनु, दिमागमा अटाइरहनु, राखिराख्नु भन्दैन। तर परमेश्वरको काम अनि परमेश्वरको बाचा अनि परमेश्वरका वचन र आज्ञालाई मन हृदयमा राखेर त्यसअनुसार चल्नु चाहिँ रिमेम्बर, परमेश्वरको सम्झना गर्नु हो। मैले हिब्रू वर्ड्स र ग्रिक वर्ड्स पनि राखिसकेँ। बाइबलमा एउटा आनन्दको वचन छ कि परमेश्वरले सम्झिनुहुन्छ अनि कार्य पनि गर्नुहुन्छ। उत्पत्ति 8:1, एकजनाले कसै युथले पढिदिनुहोस् न, चक्कु अनि खरो आवाज। पानी परेको 150 दिन भइसक्छ है, 150 दिन भइसकेको हुन्छ। अनि 150 दिन भइसकेको हुन्छ। अनि नोआलाई चाहिँ परमप्रभुले त्यस घडी सम्झिनुहुन्छ है। अनि पृथ्वीमा बतास चलाउनुहुन्छ, आकाशहरू बन्द हुन्छ, आकाशको पानी पर्ने द्वारहरू चाहिँ बन्द हुन्छ। अनि त्यसपछि पानीहरू सुक्दै घट्दै जान्छ, पानीका मूलहरू बन्द हुन्छ है। यदि परमेश्वरले यो घडीमा नोआलाई नसम्झिनु भएको भएदेखि सम्झनु त्यही भएर एकदमै धेरै आवश्यक छ युथको जीवनमा। परमेश्वरले नसम्झिनु भएको भए can you imagine के हुन्थ्यो होला त्यहाँनिर? नोआ त स्वाहा हुन्थ्यो त है। यदि परमेश्वरले नोआलाई नसम्झिनु भएको भएदेखि नोआको निश्चय नै मृत्यु थियो। जहाजमा छडेको त 150 दिनभन्दा बढी नै भइसकेको थियो। अनि 150 दिन त पानी परि नै रह्यो। अनि परमेश्वरले सम्झिनुहुन्छ, परमेश्वरले सम्झिनुहुन्छ अनि नोआ सुरक्षित रहन्छ। ऊ फेरि पनि पानी घटेपछि पृथ्वीमा फर्कन्छ र आफ्नो जीवन फेरि सुरु गर्छ। त्यही भएर सम्झिनु एकदमै हामीले आवश्यक छ। अनि परमेश्वरलाई सम्झिनु भनेको चाहिँ उहाँको उद्धारको कदम चाल्नु हो। परमेश्वरले हामीलाई सम्झनु भनेको चाहिँ उहाँको उद्धारको, उहाँको मुक्तिको कदम चाल्नु हो। नोआको जीवनमा चाहिँ उहाँले त्यसरी उहाँको उद्धार र मुक्तिको कदम चाल्नुभयो। उहाँले सम्झिनुभयो अनि त्यो पुरा गर्नुभयो। अनि नोआले जहाजमा बिताएको जीवनबाट चाहिँ उद्धार अनि मुक्ति पाए। हालेलुया। त्यो उद्धार चाहिँ अहिलेको तपाईँ र मेरो येशू ख्रीष्टले दिनुभएको मुक्तिसँग सम्बन्धित छ, त्यो जोडिन्छ। भजन सङ्ग्रह 77:11 भन्छ, प्रभुको काम सम्झनु। हामीले आराधना अनि उहाँलाई धन्यवाद दिँदै गर्दाखेरि पक्कै पनि उहाँको महानताको वर्णन गर्छौँ। हामी उहाँको महानताको, उहाँको आश्चर्य कर्महरूको चाहिँ हामीले वर्णन गर्छौँ। अनि व्यवस्था 8:2 पनि भन्छ, प्रभुले तपाईँलाई अनि मलाई देखाउनु भएको दया, उहाँले देखाउनु भएको प्रेम अनि करुणाप्रति हामी उहाँमा सधैँ आभारी भएर उहाँलाई सम्झिनु पर्छ भनेर 77:11 हामीलाई बताउँदछ। त्यो चाहिँ कसरी सम्झिने त? आज्ञा सम्झेर अनि पालन गरेर चाहिँ उहाँलाई सम्झिने हो। यस गाड भनेर मात्रै होइन, हामीले जतिखेर पनि अलिकति अप्ठ्यारो बाटोहरू आयो भने, अप्ठ्यारो समस्या, अप्ठ्यारो घडीहरू आयो भने हामीले ओ my God भनेर भन्ने गर्छौँ। त्यो सम्झिनु होइन, तर आज्ञामा रहेर आज्ञा पालन गरेर है व्यवहारमा उतारेर सम्झिनु भनेर भन्दछ। अनि सम्झिनु चाहिँ, अनि सम्झनाले चाहिँ आज्ञा पालनतर्फ नै लैजान्छ। यदि हामीले परमेश्वरको वचनलाई हिँड्दै गर्दाखेरि सम्झेनौँ भने चाहिँ हामीले पक्कै पनि पाप गर्छौँ, हामी पापको शिकार हुन्छौँ, हामी शैतानको बन्धनमा फेरि पनि हामी बाँधिन्छौँ। तर परमेश्वरको ज्ञानले अनि परमेश्वरले दिनुभएको त्यो पवित्र आत्माको शक्तिले जब हामी परमेश्वरलाई सम्झन्छौँ, हामीले त्यो कामहरू गर्नबाट रोक्छौँ है। आदम र हव्वाको जीवनमा त्यस्तै भयो। बाजे र बोजूलाई आज्ञा दिएको थियो, बाजे र बोजूलाई वचन त दिएको थियो, तिमीहरूले नछुनु है, नखानु है। तर बाजे र बोजूले हेर्दै जाँदाखेरि, हिँड्दै जाँदाखेरि राम्रो कुरा देखे। राम्रो कुरा देखेपछि मन अडिएन, टिपिहाले बोजूले, हाम्रो बाजेलाई पनि दिइहाले। अनि आज हामी पापको शिकार बन्नु परेको छ। परमेश्वरको वचनले हामीलाई कहिले पनि बाँधेर, एकदमै टाइटली बाँधेर अनि त्यसपछि कतै पनि चल्नै नगर्ने अचल हुने तरिकाले राख्दैन, स्वतन्त्र छोडिदिनुहुन्छ। जसरी आदम र हव्वालाई स्वतन्त्र छोडिदिनु भयो र बाजे र बोजूले पाप गरे। तर आजको वचनले त्यो बाजे र बोजूको जस्तो फ्लप खाने अनि फेल हुने कुराहरू सिकाउँदैन। तर आजको वचनले चाहिँ तपाईँ र मलाई बाजे र बोजू जस्तो होइन है, तर छुनै लाग्दाखेरि, खानै लाग्दाखेरि हामीले चाहिँ परमेश्वरलाई सम्झना गर्नुपर्छ भनेर सिकाउँदैछ। हालेलुया। अनि त्यो सम्झनाले चाहिँ हामीलाई आज्ञा पालनतर्फ लैजान्छ। अनि हामीले उहाँको उद्धार सम्झिनै पर्ने हुन्छ। लुका 22:19, यो चाहिँ अन्तिम पद तपाईँहरूको लागि पढ्नको लागि अनुरोध गरेँ। लुका 22 अध्यायको 19 पद छिट्टो पढिदिनुहोस् न। 22:19। पाउनुभयो?
यस्तो लेखेको छ, अनि उहाँले रोटी लिनुभयो, धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
आमेन। मेरो सम्झनामा गर्ने, मेरो सम्झनामा यो गर। येशूले भन्नुहुन्छ। अनि सम्झिनु भनेको चाहिँ ख्रीष्टको बलिदान अनुसारको जीवन जिउनु हो है। सम्झिनु भनेको चाहिँ फेरि पनि ख्रीष्टको बलिदान अनुसारको जीवन चाहिँ जिउनु हो। या जीवन यङ युथ, यस। सो तपाईँले चाहेको कुरा, हर कुराहरू गर्नुहोस्। समय अहिले नै हो। Do it now, rejoice. अर्को रक स्टाइलमा चाहिँ इन्जोय भन्छ क्यारे।
है। तर बाइबलले अर्थ, बाइबलले शब्दमा चाहिँ रिजोइस मलाई एकदमै गजबको वर्ड लाग्छ। सेकुलरिजमको वर्ड्समा चाहिँ इन्जोय इन your youth, अहिले नै हो समय, do it now. जब हराएको छोरा, हामी सबैलाई थाहा छ, ए प्रोडिगल सन आफ्नो बुबालाई त्यागेर जान्छ, तर अन्तिममा उसले आफ्नो बुबालाई सम्झिन्छ मर्नै लागेको अवस्थामा। जब उसले आफ्नो बुबालाई सम्झिन्छ, बुबाले चाहिँ he forgot everything अनि he forgive, उसले चाहिँ सब कुरा बिर्सिन्छ, परमेश्वर अथवा बुबाले चाहिँ सब कुरा बिर्सिन्छ है, अनि आफ्नो छोरालाई चाहिँ क्षमा गर्नुहुन्छ, अँगाल्नुहुन्छ। हालेलुया। तपाईँ र मैले पनि अहिले अनि पुरानो जीवनमा हरेक कैयौँ गल्तीहरू गऱ्यौँ होला, प्रभुको मन टुटायौँ होला है, प्रभुलाई रुवायौँ होला। तर आजको वचनले भन्छ, त्यो हराएको छोरा जसरी कान्छा छोरा चाहिँ फर्केर आएर बुबालाई भेटे, तपाईँ र मैले भेटेका छौँ। अनि हामी परमेश्वरसँगै रहिरहनको लागि अनि परमेश्वरको सम्झना गरिरहनको लागि चाहिँ आजको वचनले आह्वान गर्दैछ। आजको वचनले भन्छ, रिमेम्बर, रिमुभ एन्ड रिजोइस। अन्तिम कन्क्लुजन, म निष्कर्षमा लागेँ। आजको वचनबाट युवा अवस्थाको मोज मजा, युवा अवस्थाको सपना, युवा अवस्थाको तपाईँ अनि मैले देखेको दर्शनलाई चाहिँ परमेश्वरले निषेध गर्नुभएको छैन। तपाईँ पुलिस बन्ने भने जानुहोस् भन्नुहोस्, तपाईँ डक्टर बन्ने भने जानुहोस्, तपाईँ राजनेता बन्ने भने जानुहोस्, हर ठाउँमा जानुहोस्। तपाईँलाई कुनै कुरामा पनि निषेध छैन है, तपाईँलाई कुनै कुरामा पनि निषेध छैन। तर मैले तर जोडेँ है, तर त्यही सपना, त्यही आनन्द अनि त्यही दर्शनलाई लिएर पाप गर्नको लागि चाहिँ लाइसेन्स भने आजको वचनले दिएको छैन। So my dear, rejoice in your youth, remove sin, anxiety and depression and fear, and remember your God. God bless you all.